Good morning guys. आज फेरि पनि म हजुरहरू सामु अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म मेरो माइत चाहिँ जाँदैछु। यसमा चाहिँ आज हाम्रो माइतमा पूजा रहेको छ। उहाँ के के हुन्छ सम्पूर्ण भिडियोहरूको जानकारी म हजुरलाई यो मेरो च्यानलमा देखाउने छु। हजुरहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला गाइज। ल हस् त गाइज। ल फाइनली गाइज, अहिले हामी चाहिँ मेरो माइती गाउँमा आइपुग्यौँ। चाहिँ गाउँमा मान्छे नभएको हुनाले चाहिँ एकदम यहाँ वन जङ्गल भइसकेको छ। चाहिँ हामी चाहिँ अहिले गाउँमा सानो पूजा भएको हुनाले मेरो बाबु र म अनि चाहिँ अरूहरू चाहिँ अघि नै आइसके। अहिले चाहिँ मेरो बाबु र म आएको छौँ। मेरो कान्छो छोरा। चाहिँ हाम्रो गाउँ, यो चाहिँ डाँडा गाउँ। त्यो चाहिँ अर्को गाउँ, अर्को टोल, हाम्रै टोल चाहिँ। गाउँमा आउनेको आनन्द लाग्ने गाइज। यहाँको चाहिँ हावापानी एकदम राम्रो छ गाउँको। यस्तो छ डाँडा काँडा। अहिले चाहिँ त्यति गाउँ देखिरहेको छैन।
मैले झाडा आएको आवाज सुनेर मैले आफूलाई पहिला बोलाएको।
माइती घर। ल गाइज, अब चाहिँ हाम्रो चाहिँ खाना खाने बेला भयो।
ए होइन, अहिले फेरि यसले पकाउँछ कि भनेर।
हामीले हाँसेको।
सुरुमा हेर्छौ अनि पछि पियाऊ है। होइन, चरिसको क्या।
ल चाहिँ यहाँ बुहारीले चाहिँ कुखुराको मासु सब गर्दैछ है गाइज।
अनि दाल पनि लैदिए है। दाल खानुहुन्छ भने ल थोरै दाल। मासु त अलि सेलाइसक्यो।
भात फेरि।
ल दिपेन हेर अब तल कति हाल्ने।
अहिले दिपेन कता गयो?
यति हालौँ।
झोलमा त हाल्नु।
ओइ।
तल खोल मासु छानेर हालिदिन्छु नि।
हजुर।
दुईवटा
हामी विदेश जाँदा थिएन 85।
तपाईँ त तपाईँ भइहाल्यो नि।
ल माइतको चेलीबेटी फुपू र म है फु। हामी माइतमा सल्लाह बल्ल खाना आएको है। आउँ। हामी माइतमा सल्लाह बल्ल खाना आएको। ज्वाइँ।
खाना आएको भन्न, सल्लाह खाना आएको झिमसिन पूजा।
झिमसिन पूजा। बाबा।
पूजा।
रियान्स हाई गरिदेऊ न। ओए। अच्छा, मेरो त होइन, जाडो भएर कि सिँगान आएको। मम्मी, मम्मी हाई गरिदिनु, हाई गरिदिनु। त्यो त औँलो ठाडो गरेको हाई, कस्तो हाई।
बच्चालाई।
गाइस, अहिले चाहिँ म चाहिँ मेरो यहाँ माइती गाउँको यहाँ चाहिँ बाटो बनाउँदै गरेको केही दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउने छु। मेरो माइती गाउँको भाइहरू, दाजुभाइहरू, युवाहरू, जे होस् अब युवा भनौँ न, टोड्केली युवाहरूले चाहिँ यहाँ बाटो बनाउँदै गरेको केही दृश्य हेर्नुहोला। मेरो माइती गाउँलेहरू, भाइहरू, टोड्केली युवाहरू चाहिँ यहाँ।
बाटोको लागि जेन्जीमा त अलि परेन है तिमीहरू, जेन्जीमा परेन।
छोराछोरी पायो भन्दा जेन्जी हुन्न।
यो चाहिँ मेरो माइती गाउँले मेरो सोल्टी पर्छ, धेरै हल्ला गर्छ कि यसले। यो चाहिँ
ठेकदार भन्नु
बाटो बनाउँदैछ, हेर्नु होला। यो अब चाहिँ हाम्रो यहाँ माइती गाउँतिर पनि यता सबै पिच आउने छ गाइज। चाहिँ यता चाहिँ अर्को टोलतिर जाने बाटो चाहिँ, यता चाहिँ हाम्रोतिर जाने बाटो। म चाहिँ माथिबाट आएको गाइज। चाहिँ हाम्रो गमे अङ्कल, अङ्कल हाई गर्नुहोस् न, हाई गर्नु न।
गुरुङ कहाँ सार्कीले सराद हानेको।
यो चाहिँ हाम्रो चाहिँ माइतको खेत। पहिला चाहिँ हामी चाहिँ यहाँ धान रोप्ने थिएँ गाइज, यहाँ एकदम रमाइलो हुन्थ्यो। अहिले चाहिँ पुरै वन भइसकेको छ। यो चाहिँ हाम्रो टोड्के खेत, यहाँ चाहिँ सबैजनाको टोड्केलीहरूको खेत छ। रमाइलो हुन्थ्यो दसैँ के अरे असारमा। अहिले चाहिँ सबै बाँझो छ, कोही कोही रोपेको छ गाइज, कोही कोही चाहिँ बाँझो। यहाँ चाहिँ युवाहरू चाहिँ लागि परेको छ गाउँको बाटोको लागि। ल गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ मेरो माइती घरको चाहिँ हामी चाहिँ यहाँ भैँसीको गोठमा आइपुग्यौँ। यहाँ यी यस्तो मलमा चाहिँ यहाँ यी कस्तो राम्रो साग भइरहेको छ। यहाँ मेरो बुहारीले चाहिँ मैले पोखरा लाने मल खनिरहेको छ। के गर्ने, चेलीबेटीले चाहिँ खरानी पनि छोड्दैन भन्छ, मैले त मल पनि छोडेन।
मैले त भैँसीको गोबरै छोडेन।
यो चाहिँ हाम्रो श्रेयांश छोरा, हाई गरिदेऊ please.
मेरो सोल्टीको छोरा हो न।
Hi, hello guys, hello guys.
एकलौता सोल्टीको छोरा।
ऊ हाम्रो चाहिँ रामकुमारी, हाम्रो भैँसीको नाम चाहिँ रामकुमारी हो है। रामकुमारी,
खतरा हेरिछ त्यसले।
काली, अगाली। यो चाहिँ हाम्रो चाहिँ भैँसी। के पहिला चाहिँ यहाँ बारीहरू हुने थियो गाइज, अहिले चाहिँ
अहिले चाहिँ जङ्गल भयो।
जङ्गल भइसक्यो। पहिला हामी चाहिँ यहाँ कोदो रोप्ने थियौँ, मकै रोप्ने थियौँ।
सानो एफएमको ढुङ्गा लिएर
सानो एफएमको चाहिँ रेडियो लिएर होइन, के जमाना थियो यार। अहिले पुरै ल पुरै अहिले बन्द भइसक्यो, बन्द भइसक्यो, बन्द भइसक्यो। ल
एउटा भ्लगरले नि माइत आएर फुल रोप्ने भनेर मल लिएर जान्छ, अर्को भ्लगरले नि सोल्टिनीहरू
को
सानो तमासाले नि माइत आएर मल खनेर आफै खनेर लान्छ।
ए
हाम्रो त खनिदिनु परेछ गाइस, क्या नि
बुहारी हुँदा हुँदा आमाजीलाई के दुःख,
ल साह्रै गाह्रो छ ले।
माइतको चाहिँ खरानी पनि छोड्दैन भन्थ्यो, मैले त मल पनि नछोड्ने भयो कि। मलाई धेरै नहाल्नु, म थोरै भयो नि हुन्छ कि
त्यो पिनाको मल सिधेको हो छ, त्यो पनि हाल्नु न, राम्रो हुन्छ।
छ। ले भयो दुर्गा भयो भयो यति भयो। फाइनली गाइस, अब चाहिँ हामी चाहिँ माइत घरबाट अब चाहिँ पोखरातिर, मेरो घरतिर, मेरो कर्म घरतिर पोखरा प्रस्थान गर्दैछौँ गाइस। आधा टोली गइसके। अब चाहिँ हामी चाहिँ
माथि
अब हामी बाबु, म, बुहारी, ससान छोरा, श्रेयान छोरा, हामी चाहिँ अब पोखरा जाने। ए ससा श्रेयान्स, अब बाई बाई गर्दै टोड्केलाई, टोड्के गाउँलाई बाई बाई गर्दै।
हँ? हस् त गाइज, आजलाई यति। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? प्लिज लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला गाइज। Bye bye.